गलत काम गरेको छ भने मलाई थुन न। केपी ओली दिनै पछि जान्छन् अरे, प्रचण्डकोमा के भन्छन् अरे थाहा छ? यो दुर्गा प्रसाईलाई थुन्नु पर्यो, टिआरसी पास गर्न सहयोग गर्छु। टिआरसी भनेको त्यो पहिला मान्छे मारेको नि। म प्रचण्डलाई के भन्छु भने, प्रचण्ड अब तपाईँ स्यालेन्डर गर्नुहोस् दुर्गा प्रसाईसँग, असार 15 गतेभित्रमा दुर्गा प्रसाईको सरकार यो देशमा आउँछ, आउँछ, कसैले रोक्दा रोकिँदैन। सेफ ल्यान्डिङ गर्नुहोस्, दुर्गा प्रसाईले तपाईँलाई बचाउँछ, बचाउँछ। तर तपाईँ पनि केपी ओलीको जस्तो जोरी खोजेर हिँड्नुभयो भने केपी ओलीको हालत अरेली काँडेलीको हालत जस्तो तपाईँको हालत हुन्छ। मेरो जन्म नहोस् भन्न चाहन्छु म। यो जन्जाल, यो भिडभाड मलाई चाहिएन। एकपल्ट जन्मेको जिन्दगी हो, तपाईँहरूलाई मुक्ति गराउँछु भनेर लागेको। दुर्गा प्रसाई पनि बौलै हो, बौलाउँछ नै दुर्गा प्रसाई। सज्जनहरूलाई भनिदिनुहोस्, बौलायो दुर्गा प्रसाई। सज्जनहरूले के खुत्याए ल भन्नुहोस् त। यो नानीको हालत हेर्नुहोस्, पत्रकारले हेर, बिर्तामोडका पत्रकार हो, तिमीहरूको आँखाले हेर, यो नानीको खोज पत्रकारिता गर। मारवाडीको तलुवा तात्न र आफ्नै आमा बेच्न नजाऊ, ये पत्रकार अपराधी हो, नजाऊ। यो नानीको आमा आज बेचिएको छ। कुन ठाउँमा लगेर बेचिएको छ? कुवेतबाट ओमानमा लगेर बेचिएको छ। लघुवित्तको ऋण तिर्न नसक्दा यो मासुम बच्चाको के गल्ती थियो? गल्ती हे अपराधी हो, किन साथ दिँदैनौ? यो बच्चाले के गरेर गरी खान्छ ल हेर्नुहोस्। यो बच्चा, म केपी ओली प्रचण्डहरूलाई यहाँबाट सोध्छु, शेरबहादुर देउपाहरूलाई र यहाँका तस्करहरूलाई सोध्छु, सुपारी चोर तस्करहरूलाई सोध्छु, यो के गल्ती गरेको थियो उसको आमाले? आज लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर हेर्नुहोस् यो मान्छे रोइरहेको छ, एउटा युवा। छे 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 छे, विज्ञापनको लागि तिमीहरू आफ्नै आमा बेच्दैछौ, आफ्नै छोरी बेच्दैछौ, अपराधी हो तिमीहरू विज्ञापनका लागि। तिमीहरूलाई शरम हुनुपर्ने हो। तुम मुर्दा हो, मुर्दा, तपाईँहरू जिउँदो लास हो, जिउँदो लास भएर नबस्नुहोस्। श्रीमानको फोटो होइन यो? छोराको
12 वर्ष भयो गएको।
कहाँ गएको?
दुबई।
ल दुबई गएको 12 वर्ष भयो, आजसम्म छोरो आउँदैन।
भागेर काम गर्यो अरे, पैसा दिएन अरे, त्यही भएर चर्किएन।
ल ल ल, यो काम कसले गर्नु पर्थ्यो? यो काम कसले गर्नु पर्थ्यो? केपी ओली भन्ने छ नि, त्यो बाङ्ला अम्ला गरेका त्यसले गर्नु पर्थ्यो। त्यो महेश बस्नेत भन्ने थियो नि, अरेली काँडैले, त्यसले गर्नु पर्थ्यो, दुर्गा प्रसाईले होइन। यस्ता बुढी आमाको भोट लिएर जाने सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर गएर केपी ओलीको पार्टनर को हो भन्दाखेरि मोतीलाल डुगट होइन दाइ? ल हेर्नुहोस् यहाँ, ए ल हेर्नुहोस् कहाँ छ अरे, कहाँ अरे भाइ? कतारको जेलमा। ल तपाईँको छोरालाई म ल्याउनलाई लाग्छु। ल हेर्नुहोस् नेपालीहरूको पीडा। ल हेर्नुहोस्, अनि बिहान घरमा गयो त्यस्तै, काहीँ जुलुसमा गयो त्यस्तै, काठमाडौँको घरमा गयो त्यस्तै। उहाँ प्रकाशजी पनि रुन थाल्नुभयो, उहाँ पनि बहुत भावनात्मक मान्छे हुनुहुन्छ, कालो चस्मा लगाउनु चाहिँ रोइहाल्नुहुन्छ। यो देशमा म प्रधानमन्त्री भएँ भने म पहिलो भ्रमण दुबई र साउदी गरेर सबै मान्छेलाई घुँडा टेकेर नमस्ते गरेर म लिएर आउँछु। यहाँ 7000 युवाहरू त्यो देशमा जेलमा छन्, 7000। दुर्गा प्रसाई तँलाई मार्छन् पनि भने त मसँग मृत्युसँगै जिन्दगी जन्मिँदाखेरि मृत्यु आएको होइन, को अजम्बरी छ? सुभाष साङ्गाईले यहाँको 7000 बिघा कब्जा गरेर हेर्दा बस्दाखेरि पैसा तिरेको छैन। तपाईँहरू के हेरेर बस्नु भएको छ झापाली दाजुभाइहरू? बाल मन्दिर अब अहिले हेरिहाल्नुहुन्छ तपाईँहरूले। दुर्गा प्रसाईको नि कतिले भन्थे अरे मुटु छैन भन्थे अरे। तपाईँहरूले कहीँ मेरी आमालाई भेट्नुभयो भनेदेखि नि एउटा छोरो जन्माइछौ आमा भनेर नमस्ते गरिदिनु होला, मलाई त्यति भए पुग्छ। मलाई भन्नुहुन्छ मेरी आमाले, कति कराउँछ सरकारका लागि बाबु, आफू गरी खान, यस्तो राम्रो थियो, छोरो थियो, छोरी थिए, नाति थिए भन्दा मैले मेरी आमालाई के भने भने, आमा यो सबै कुराले पुग्दो रहन्छ, सबै कुराले पुगेको थियो भनेदेखि म हिँड्ने थिइनँ। ल हेर्नुहोस्, तर प्रधानमन्त्री राजेन्द्र दाईहरू नै हुन्, ज्ञानेन्द्र साईजीहरू नै हुन्। म मान्छेको उद्धार गर्छु, मलाई तपाईँहरू साथ दिनुहोस्, राष्ट्र बचाउने अभियानमा, नागरिक बचाउने अभियानमा लागौँ। र यहाँ दार्जिलिङ सिक्किमबाट पनि आएको मैले सुनेको थिएँ, खोइ हात उठाउनुहोस् त, दार्जिलिङबाट को आउनु भएको छ? खोइ त, खोइ दार्जिलिङको साथीहरू खोइ गइसके? दार्जिलिङदेखि पनि आउनु भएको थियो यहाँ। हजुर, ए पछाडि खोइ त दार्जिलिङको साथीहरू खोइ? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यही होइन हालत नेपालको चित्र। यहाँ के बोल्दैछ, चित्र आफै बोलिरहेछ। अनि तपाईँहरू के भन्नुहुन्छ, दुर्गा प्रसाई धेर बोलो भन्छ क्या, भन्छन्। चित्तै बुझ्दैन, रगत उम्लेर आउँछ, गर्ने के? ल हेर्नुहोस्, त्यो यो यी दिदी रोको एउटा छोरो, उहाँको त्यो बच्चाहरूको आमा उसमा छ, बाउ रुन्छन् मात्रै, कहाँ छ उसको बाउ? अर्को को? यो खड्का बहिनीलाई उहाँ बलरामले नाङ्गै बनाइदिएछ। यो बलराम के अरे, बलराम कार्की उद्योग वाणिज्य सङ्घको नेता दाइ, वाणिज्य सङ्घको अध्यक्ष, वाणिज्य ब्याङ्क सबै मिलेर
बलराम कार्की अनि वाणिज्य ब्याङ्क, सुबलाला ज्वेलर्स, उहाँहरू सबै मिलेर चाहिँ।
किर्ते कागजमा साइन गराएर यस्तो गर्दा क्या मलाई।
ल अब किर्ते कागजमा साइन गराएर अनि के गर्ने? एउटा सरकार त्यहाँ बसेको छ, एउटा सरकार दुर्गा प्रसाई जहाँ उभियो त्यहीँ। मेरो घर चाहिँ अदालत र सरकार जस्तो भएको छ। म जहाँ चाहिँ सुरु, जहाँ चाहिँ खडा होता हूँ उहीँ से लाइन सुरु होता है भने जस्तो छ जिन्दगी। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, मेरो कुरा के हो भन्दाखेरि हाम्रो देश भनेको के हो भन्दाखेरि ऋषिहरूले बास गरेको देश हो कि होइन भन्नुहोस् त? ऋषि मुनिहरूले वेद व्यास जस्ता मान्छे आएर यहाँ बसेका हुन्, रामायण लेख्ने मान्छेहरू यहाँ आएर बसेका हुन्। हामी ऋषिको सन्तान, म स्यान्डिले ऋषिको सन्तान। तपाईँ कुन ऋषिको सन्तान हो? काङ्गिरस ऋषिको सन्तान। हामी ऋषि मुनिका सन्तान। हाम्रा ज्वाइँ को भन्दाखेरि हामीले छोरी बिहा गरेर दिउँ, कसलाई दिउँ भन्दा रामलाई दिउँ। राम कसका भन्दा भारतका हो कि होइन भन्नुहोस् त? भनेपछि हामीले त्यो ससुराली क्रिस्चियन बनाइदिनु हुन्छ? तपाईँहरू भन्नुहोस् त, ससुराली क्रिस्चियन हुन्छ? रामले त हिजो हिन्दू हुँदाखेरि बिहा गरेको थियो नि, अब यो लङ्गटहरू आएर चाहिँ नि क्रिस्चियन बनाइदिइसके सबै देशमा, धर्मनिरपेक्ष बनाइदिए। हुन त यी नेताहरूले बुद्ध भेटे पनि बुद्धै बेचिदिन्थे, राम भेटे पनि रामै बेचिदिन्थे, सीता भेटे पनि सीतै बेचिदिन्थे, होइन? बमजनलाई त्यस्तै हालत बनाए यिनीहरूले। हाम्रो त्यो के अरे यसको नाम, त्यो क्रिकेट खेलाडी भाइ सन्दीप लामिछाने त अब मर्ने स्थितिमा पुगाएछ। रामकुमार बमजनलाई त्यस्तै धर्ममाथि यस्तो पढाएको छ, खेलाडीहरूमाथि जो नक्षत्र छ त्योमाथि त्यत्रो प्रहार छ, दुर्गा प्रसाईमाथि त कति हो कति। यहाँ कोही एमालेका साथीहरू छन् भने मैले अहिले भन्न थालेको छु, दुई जोर लुगा बोकेर हिँड्छु, एउटा लुगा यहाँ हुन्छ होइन केटा हो, त्यहाँ कालो मोसो दल्यो भने फेरि फेरो नुहायो फेरो हिँडिहाल्यो, कुरै छैन। किनभने मैले केपी ओलीको जस्तो, महेश बस्नेतको जस्तो, विष्णु पौडेलहरूको जस्तो काम गरेको छैन। मलाई त्यो कालो मोसोले केही फरक पर्दैन। कुरा बुझ्नु भएन? यो स्टिल जतै चम्किने अनुहार हो जहिले, किन भन्दाखेरि मैले केही गरेको छैन। त्यसले गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब म त्यो कार्यक्रमको झलकतिर लान्छु। झलकतिर है फेरि एक नम्बर नेता, एक नम्बर सबै पार्टीका एक एक नम्बर नेताको कोसँग कनेक्सन छ, कोसँग के छ, कसले नक्कली नोट, सबै कसले के के 25,000 रोपनी जग्गा खाएको छ यिनीहरूले सरकारी, 25,000। त्यसले गर्दा यी भाग्नेवाला बच्नेवाला छैनन्।